हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धरमराउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धरमराउँदै।
त्यो बुद्धिले चाहिँ के भन्छ भने, तपाईँले हितोपदेशको पुस्तक 6 अध्यायतिर गएर पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर चाहिँ के भनेको छ, कमिलासँग गएर सिक भनेर भनेको छ। कमिलासँग गएर सिक्नु। अनि आज एउटा विश्वासीले परमेश्वरले चाहिँ कमिलासँग गएर एउटा कमिलालाई टिचर बनाउँदैछ भनेदेखिलाई हामी यति ज्ञानी मान्छेले कमिलासँग गएर सिक्नु भन्ने कुरो चाहिँ हामी जस्तो मूर्ख मान्छे चाहिँ अरू कोही रहेनछ भन्ने बुझिन्छ, हो कि होइन? मलाई थाहा छ म एउटा क्रिस्चियन हो, मलाई थाहा छ म चर्च जानुपर्छ, मलाई थाहा छ म सङ्गतिमा हिँड्नुपर्छ भन्ने कुरो मलाई थाहा भएर पनि आज धेरैजना मानिसहरू यस्तो सोच्दो रहेछ। कस्तो सोच्दो रहेछ भने, मैले हाम्रो चर्चमा आउँथ्यो कोही कोही बेला, मैले उहाँको बुराइ गरेको होइन, तर उहाँको सोचलाई मैले अलिकति सेयर गरेको कि तपाईँहरूभित्र त्यस्तो सोच नआओस् भनेर। मैले धेरैचोटि फोर्स गरेँ, मैले धेरै सम्झाउने कोसिसहरू गरेँ, तर उहाँले के भने भनेदेखिलाई नि, उहाँले मलाई यसो भने के पर्छ, आज हामीलाई सानो सानो केही कुराहरू हुँदै गर्दाखेरि हामी चर्च जानुको लागि छोड्छौँ। आज हामीलाई केही उयो निन्द्रा पुगेन भने चर्च जानुको लागि छोड्छौँ। आज हामी ड्युटीबाट ढिलो आयो भनेदेखिलाई बिहान उठ्नु सक्दैन। एल्डर बाबुले मिठो कुरा भन्नुहुन्छ, राति 3 बजी, स्याटरडे 3 बजी गएर नि बिहान फेरि हामीभन्दा अगाडि आइरहेको हुन्छ उहाँ, हामीभन्दा अगाडि आइरहेको हुन्छ। उहाँबाट मैले धेरै कुरो मैले भने, अस्ति पनि भने, उहाँ हामीभन्दा धेरै सिनियर हुनुहुन्छ। मैले उहाँलाई त यस्तो प्रकारको आदर गर्नुपर्ने हुन्छ। उहाँ भले एल्डरको पदमा बसे तापनि मलाई अब चर्चको मेरो आत्मिक पिताहरूले मलाई ट्रेनिङमा पठाएर मलाई एउटा सेवकाईको एउटा अभिषेक गरे त, म एउटा पास्टरको आइडेन्टिटी कार्ड लिएँ तापनि मैले उहाँलाई आदर नै गर्नुपर्ने हुन्छ। किन? किनकि हामी प्रभुमा नहुँदै नै उहाँहरूले धेरैको आत्मा बचाएको कामहरू गर्नुभएको छ। अनि मैले प्रभुलाई चिन्नुको पनि उहाँको पनि कहीँ न कहीँ हात छ। त्यो चाहिँ कसरी? किनकि उहाँले मलाई नचिने तापनि, उहाँले मलाई नजाने तापनि उहाँले चाहिँ प्रभु यो संसारको आफ्नो हाम्रो नेपाली जाति बाँच्नुपर्छ भन्ने प्रार्थना त गर्नुभएको थियो नि त, गर्नुभएको थियो नि त त्यो प्रार्थना त। उहाँले मलाई नचिने तापनि प्रार्थना त गर्नुभएको थियो नि त। किनकि मलाई थाहा छ, मैले दार्जिलिङको सुसमाचार सुनाउन आउने दिदीबहिनीहरूलाई चाहिँ